हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। यो सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर प्रभु येशूलाई हामी धन्यवाद दिँदछौँ र उहाँ नै उच्चमा विराजमान हुनुहुने हाम्रा उद्धारकर्ता, हामीलाई प्रेम गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजना प्रिय दास दासीहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। जयमसिह। हुन्छ, आज हामी फेरि पनि वचन यानि कि छलफल यानि कि डिस्कसन यानि कि चर्चा परिचर्चामा हामी आउनेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईहरु सबैजना जो जो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ प्रियजनहरू, त्यस्तै जो जो युट्युबबाट हेर्दै हुनुहुन्छ प्रियजनहरू, अनि जो जो जुमबाट हामीसँग सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई हामी फेरि पनि स्वागत गर्दै हामीहरू छलफलमा जानेछौँ। प्रियजनहरू, खास गरिकन धर्मशास्त्र भनेर यो धर्मशास्त्रलाई के भन्छ त ग्रिक भाषामा ग्राफे भन्दछ। ग्राफे भनेको के हो त भन्दाखेरि जमानामा पुरानो नियममा जे कुरो लेखिएको छ त्यसलाई ग्राफे भनिन्थ्यो र त्यही कुरोलाई नयाँ नियममा पनि त्यस्तै किसिमको मूल्याङ्कन दिएको हुनाले दुईटै ग्राफे भयो। अब तपाईँ हामीले क्रिस्चियन त भयौँ, तर प्रश्न चाहिँ के उठ्दैछ त भन्दाखेरि तपाईँ हामीले पढेको बाइबल के साँच्चै नै परमेश्वरले नै बनाएको हो त? होइन भने त मान्छेले बनाएको हो। यदि मान्छेले बनाएको हो भनेदेखि यसको काम छैन। होइन, मान्छेले त एउटा कलम र कापीको जस्तो मात्रै कुटोलो कोदालोको मात्रै प्रयोग भएको हो, लेख्ने कलमको रूपमा भएको हो, तर लेखाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। किनभने उहाँले 1600 वर्ष लगाएर को अवधिमा लेख्नु भएको छ, 40 जना मानिसहरूलाई प्रयोग गरेर लेख्नु भएको छ। भनेपछि 1600 को अवधिको बिचमा लेखेको कुराहरू कुनै सबै कुराहरू ठ्याक्क र्याङको ठ्याङ भन्छ नि मिलेको छ। त्यसकारण यो परमेश्वरको वचन हो। यति मात्र होइन, परमेश्वरको वचनै हो, जीवित वचन हो भनेर पक्का गरिकन हामीलाई थाहा नभएसम्म हामीले के पढ्दैछौँ भने हामी थाहा हुँदैन के। त्यसकारणले हामी कुनै कथामा लाग्दैनौँ, कुनै व्यथामा लाग्दैनौँ, तर हामी पक्का गरिकन सत्य मार्गमा लाग्दछौँ। प्रियजनहरू, सत्य मार्गमा लाग्नको लागि कोही मान्छेले लेखेको न त उपन्यासले काम लाग्छ, न त कथाले काम लाग्छ, न त कविताले काम लाग्छ, तर साँच्चै नै सर्वशक्तिमान परमेश्वरले लेखेकोले काम लाग्छ। प्रश्न उठ्छ, के यो साँच्चै सर्वशक्तिमान परमप्रभुले नै लेखेको हो त? हो भनेदेखि हामीले यसलाई दिलो ज्यान दिएर अध्ययन गर्नु पर्दछ। होइन भनेदेखि यो अध्ययन गर्नुको कुनै तुक छैन प्रियजनहरू, कुनै तुक छैन। त्यसले गर्दाखेरि आज हामीले के गर्दैछौँ त भन्दाखेरि परमेश्वरको वचन साँच्चै नै परमेश्वरले नै बनाएको हो कि होइन भन्ने कुरामा हामी बडो चर्चा परिचर्चा गरिराखेका छौँ। परमेश्वरको वचन भनेर भन्छौँ हामी बाइबललाई। संसारमा बाइबल बाहेक कुनै पनि अर्को परमेश्वरको वचन छैन भनेर हामी दाबी गर्दै आएका छौँ। यो मुखले मात्रै दाबी गरेर हुँदैन, प्र्याक्टिकल्ली दाबी भएको हुनुपर्छ र यो तार्किक सङ्गत प्रकारले दाबी भएको हुनुपर्छ। यो कसैले तर्कलाई काट्न नसक्ने हुनुपर्छ प्रियजनहरू। त्यसैले आज हामीले के गर्दैछौँ त भन्दाखेरि परमेश्वरको वचन आधिकारिक हो कि होइन, यो अथोरिटी हो कि होइन, अथोरिटेटिभ हो कि होइन, अथवा बाइबलमा लेखिएको कुरा सबै कुराहरू परमेश्वरकै वचन हुन् त हुन् या होइनन् भन्ने कुराको प्रसङ्गमा हामी जाँदा धर्मशास्त्र यानि कि बाइबलमा लेखिएका कुराहरू सबै सत्य छन् भनेर हामीले दाबी गरेका छौँ। आजको हामी आज पाठ 18 मा हामी गएका छौँ। पाठ 18 ले भन्छ परमेश्वरको वचन यानि कि बाइबल यानि कि धर्मशास्त्रको शास्त्रमा सत्यता छ। हिजो हामीले थोरै कुराहरू हामी छलफल गरेका थियौँ। सत्यता भनेको यस्तो शब्द हो जुन शब्द नै सुन्दैमा काफी हुँदछ, जुन शब्द सुन्दैमा काफी हुँदछ, त्यहाँ कुनै ढाँट छल छाल केही पनि हुँदैन, त्यहाँ सत्य छ। जे सत्य हो त्यही सत्य छ। जस्तो हिजो तपाईँले आफूलाई छुनु भएको थियो, त्यो सत्य छ। जस्तो घाम लागेको थियो आज दिउँसो, त्यो सत्य छ। अहिले रात परेको छ, यो सत्य छ। अहिले तपाईँले मलाई सुन्दै हुनुहुन्छ, यो सत्य छ। यसमा कुनै ढाँट्नु पर्ने कुरा केही छैन। भने जस्तै जसरी यो सत्य छ, त्यत्तिकै सत्य परमेश्वर पनि सत्य हुनुहुन्छ। परमेश्वर जसै सत्य हुनुहुन्छ, सत्य परमेश्वरले कहिल्यै पनि ढाँट्नुहुन्न प्रियजनहरू। त्यसकारण हामीले यहाँ हेर्नेछौँ, परमेश्वरले कहिले ढाँट्नुहुन्न, परमेश्वरले कहिले ढाँट्नुहुन्न। धर्मशास्त्रमा सत्यता छ भन्ने क्रममा हामीले चारवटा कुराले व्याख्या गर्नेछौँ भनेर हिजो मैले भनेको थिएँ। पहिलो कुरा चाहिँ परमेश्वरले ढाँट्न वा झुट बोल्न सक्नुहुन्न। अनि दोस्रो कुरा छ धर्मशास्त्रमा भएका सबै वचनहरू कुनै पनि भागमा पूर्ण रूपले सत्य र त्रुटिहीन छन्। त्यसपछि भनेछ तेस्रोमा परमेश्वरको वचन सत्यताको सर्वोच्च मापदण्ड हो। त्यसै चौथोमा के कुनै नयाँ तथ्यले बाइबललाई खण्डन गर्न सक्ला भन्ने कुराहरू, चारवटा कुराहरूको बारेमा हामीले केही मात्रामा हिजो थोरै छलफल गरेका छौँ। आउनुहोस् आज हामी हरेकलाई हेर्नेछौँ। त हामी हेर्नेछौँ ए नम्बरमा परमेश्वरले ढाँट्नु वा झुट बोल्न सक्नुहुन्न। प्रियजनहरू हो, परमेश्वरले ढाँट्न पनि सक्नुहुन्न, झुट बोल्न पनि सक्नुहुन्न। परमेश्वरको के भन्नुहुन्छ तपाईँ त्यसलाई? मानव जातिले त परमेश्वरको कमजोरी भन्छ। परमेश्वरले ढाँट्नै सक्नुहुन्न, परमेश्वर झुट बोल्नै सक्नुहुन्न, परमेश्वर अपवित्र हुनै सक्नुहुन्न, परमेश्वर चाहिँ के भनेदेखि कुनै पनि मानिसलाई धोका दिनै सक्नुहुन्न। किन त? किनभने परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वर सत्य हुनुहुन्छ। त्यो परमेश्वर सत्य हुनुहुन्छ र यदि परमेश्वर सत्य हुनुहुन्छ भने उहाँले भने अनुसारले लेखिएको यो परमेश्वरको वचन हो भने परमेश्वरले लेखेका यी वचन सबै सत्य छन्, सबै सत्य छन्। अब यो परमेश्वरले लेखेको हो कि होइन बाइबल भन्ने कुरा योभन्दा अगाडिको एपिसोडमा हामीले पूर्ण रूपमा प्रमाणित गरेका छौँ कि यो परमेश्वरको वचन हो, परमेश्वरले नै लेखाउनु भएको छ। अब हामी यसको बारेमा हेरौँ। धर्मशास्त्रको अख्तियारको सार तत्त्व यो हो कि यसले हामीलाई यसमा विश्वास गर्न र यसलाई पालन गर्न बाध्य तुल्याउँछ। अनि यस प्रकारको विश्वास र आज्ञा पालन परमेश्वर स्वयंलाई विश्वास गर्नु र आज्ञा पालन गर्नु नै हो। प्रियजनहरू हो, हामीहरूले विचार गरौँ, तपाईँ हामीले बाइबल पढ्छौँ भने त्यो बाइबल पढ्नमा हामीलाई के छ त भन्दाखेरि आज्ञा पालन गर्नको लागि हो। जो मानिसले बाइबल यानि कि धर्मशास्त्रलाई अध्ययन गर्दैन अनि उसले परमेश्वरलाई नै अध्ययन गर्दैन। जो मानिसले बाइबल धर्मशास्त्र अनुसार जीवन जिउँदैन त्यो मानिसले परमेश्वरलाई निन्दा गरेको हुन्छ। जो मानिसले परमेश्वरको आज्ञा पालन गर्छ त्यो मानिसले परमेश्वरको प्रशंसा गरेको हुन्छ। तपाईँ हामी मण्डलीमा गएर परमेश्वरलाई आराधना गर्छौँ तर परमेश्वरले भनेको मान्दैनौँ भनेदेखि परमेश्वरलाई बिना काममा फुलाएको हुन्छ। फुलाएको कुराले परमेश्वर मन पराउनुहुन्न। परमेश्वर मात्रै होइन प्रियजनहरू, तपाईँलाई पनि मन पर्दैन। तपाईँलाई पनि मन पर्दैन। किन त भन्दाखेरि उदाहरणको लागि तपाईँलाई मैले, तपाईँ चाहिँ ठुलो मान्छे हुनुहुन्छ, तपाईँलाई मैले भने यहाँ आएर तपाईँ त यस्तो राम्रो मान्छे, उस्तो राम्रो मान्छे, तपाईँ चाहिँ सबैलाई प्रेम गर्ने मान्छे भनेर मैले भने, तपाईँको चाहिँ के भनेदेखि म सब तपाईँले भनेको कुरा मान्छु, सबैले मान्नुपर्छ, संसारले मान्छ, तपाईँ त मेरो मालिक हुनुहुन्छ भएर तपाईँको अगाडि आएर मैले भने, अनि तपाईँले भन्नुभयो ए हो, मैले भनेको मान्ने रहेछ, उसो भएदेखि एक कप चिया बनाएर ल्याउन त मेरो लागि भन्यो भने म के भन्छु, त्यो बनाएर त ल्याउनु हुन्थ्यो तर अहिले फुर्सदै छैन हजुर भएर म त्यहीँ बसिरहेँ अथवा कतै गएँ भने, अनि त्यसले तपाईँलाई के भन्नुपर्छ? आज्ञा पालन गरेको हुन्छ? हुँदैन। के गरेको हुन्छ? फुलाएको हुन्छ। फुलाएको फुलाउनु भनेको के हो त भन्दाखेरि मानिसलाई के गर्नु त भन्दाखेरि बेलुन जस्तो फुलाइदिनु र प्वाङ्ग फुटाइदिनु। परमेश्वरमा पनि त्यस्तै किसिमको हुन्छ। हामी प्रभु प्रभु भन्छौँ तर उहाँलाई हामी सुन्दैनौँ, उहाँको वचन सुन्दैनौँ भने उहाँको आज्ञा पालन पनि कसरी गर्छौँ? त्यसले गर्दाखेरि उहाँलाई हामीले के गर्नु त भन्दाखेरि परमेश्वरले तर के गर्नुहुन्छ त भन्दा आज्ञा पालन गरोस् भन्ने चाहनुहुन्छ। यस्तो भएको कारण के त? धर्मशास्त्रको सत्यतामा मनन गर्न आवश्यक छ, किनभने धर्मशास्त्रको सबै वचनहरू विश्वास गर्नुको अर्थ हामीले विश्वास गर्ने धर्मशास्त्रको पूर्ण सत्यतामाथि भरोसा गर्नु हो। अर्थात् परमेश्वरमा भरोसा गर्नु भन्नुको मतलब के हो? परमेश्वरले लेखेको चिठी, परमेश्वरले लेखेको वचन, परमेश्वरले दिनुभएको वचन, परमेश्वरले हाम्रो मानव जातिको लागि काम लाग्ने दिनुभएको जुन कुरा छ, उहाँका चिठी, वचन अथवा जे भन्नुहोस्, यही बाइबल हो। अनि यो कुरालाई अध्ययन गर्नु हो। यो कुरालाई अध्ययन गर्दै गर्दाखेरि परमेश्वरमा हामी विश्वास गरिराखेका हुन्छौँ, किनभने उहाँमा हामी यो पनि विश्वास गर्छौँ कि परमेश्वरमा के त परमेश्वर सत्य हुनुहुन्छ। यदि परमेश्वर सत्य हुनुहुन्छ भने यहाँ लेखिएका कुराहरूमा कुनै शङ्का गर्नुपर्ने कुरा छैन। यदि हामी यहाँ शङ्का गर्दैनौँ भने बाइबलमा लेखिएको कुरामा हामी त्यही वचनमा भरोसा गर्छौँ। यदि परमेश्वरको वचनमा भरोसा गर्छौँ भने परमेश्वरमै भरोसा गरेको ठहर्दछ। प्रियजनहरू, धर्मशास्त्रको त्रुटिविहीनता भनेपछि हामीले अर्को पाठमा पनि हेर्नेछौँ अनि अध्याय 5 मा छ भनेको छ। अझ पूर्ण रूपले छलफल गर्दा यस विषयबारे अझ व्यापक विवेचना गरिने भए तापनि यसबारे यहाँ छोटो व्याख्या दिएको छ। भनेपछि धर्मशास्त्रको त्रुटिविहीनता भनेको धर्मशास्त्र कुनै पनि त्रुटि छैन। धर्मशास्त्रमा त्रुटिविहीनता भनेको के हो? त्रुटि नभएको। बाइबल धर्मशास्त्रमा लेखिएका जति शब्दहरू छन् एक एक शब्द त्रुटि नभएका छन्, एक एक शब्द पूर्ण छन्। प्रियजनहरू, किन पूर्ण छन्? किनभने फेरि पनि हामी त्यही फर्मुला लैजाउँ, परमेश्वर के हुनुहुन्छ? सत्य हुनुहुन्छ। जुनसुकै धर्मावलम्बी मान्ने मान्छेले पनि आफ्नो परमेश्वर, आफ्नो देवतालाई असत्य भनेर कसैले पनि भन्दैन, सत्य भन्दछ। अनि हामी पनि त्यही भन्छौँ, सत्य हुनुहुन्छ हाम्रो परमेश्वर। सबैले सत्यता भन्छ, तर वास्तविक सत्य चाहिँ को छ भन्ने कुराको प्रमाणित हामी गर्दैछौँ। वास्तवमा सत्य चाहिँ हामीले विश्वास गरेको परमेश्वरमा सत्यता छ भनेर हामीले प्रमाणित गर्ने काममा हामी लागेका छौँ प्रियजनहरू, किनभने परमेश्वरमा कुनै त्रुटि छैन। त्यसकारण हामी हेर्दछौँ बाइबलका वचनहरू मानव वचन भए तापनि परमेश्वर स्वयंकै वचनहरू हुन् भनी बाइबल लेखकहरूले बारम्बार पुष्टि गरेको हुनाले परमेश्वरका वचनहरूका प्रकृतिबारे बताउने बाइबलीय मूल पाठलाई हेर्न र यसलाई धर्मशास्त्रको वचनको रूप प्रयुक्त गर्न समुचित हुन्छ। अर्थात् सुन्नुहोस् है, यसले के भनेको भने हो, बाइबल त लेखिएको त मान्छेकै हातले हो। यसले भन्न खोजेको बाइबल लेख्ने चाहिँ मान्छेले नै हो। तर अब हेर्नुहोस् है, मैले हिजो पनि भनेको थिएँ, मसँग यहाँ पेन छ, रातो पेन छ। एकछिनपछि तपाईँहरूको प्रार्थनाको विषयमा यो लेख्दाखेरि चाहिँ यही पेन प्रयोग गर्छौँ हामीहरू, लेख्छौँ यहाँ कापीमा। तपाईँ जे भन्नुहुन्छ त्यो लेख्छौँ, अर्थात् मैले जे चाहेँ त्यो लेख्छु, जे हामीले चाह्यौँ यो लेख्छौँ। यसले लेख्नै पर्छ, यसले होइन म यो कलमले भन्न सक्दैन, मैले चाहेको चाहिँ लेख्छु म भनेर यसले भन्न सक्दैन प्रियजनहरू। मैले चाहेको लेख्छु, कलमले चाहेको म लेख्दिनँ। यो रातो लेख्छ यसले, तर यो रातो लेख्नेले कालो पनि लेखिदिन्छु म, कालो भनेर कालो पनि लेखिदिन्छु, निलो भनेर म त रातो हुँ नि भनेर रातो लेख भन्दा यसले सुख पाउँछ? पाउँदैन। म त कविता पनि लेखिदिन्छु यसले, बाइबलको वचन पनि लेखिदिन्छु, what ever राम्रो कुरो पनि लेखिदिन्छु। कसैले नराम्रो कुरो पनि लेख्न सक्छ, अश्लील कुराहरू पनि लेख्न सक्छ है यसले, एकदम नराम्रो नराम्रो कुराहरू पनि, सुन्नै नमिल्ने कुराहरू पनि लेख्न सक्छ यो पेनले। त पवित्र कुरा पनि लेख्न सक्छ, प्रभु भनेर, परमेश्वर, पवित्र आत्मा भनेर पनि लेख्न सक्छ यसले। प्रियजनहरू हो, त्यसै गरिकन परमेश्वर त के हुनुहुन्छ? जसरी मैले पेन प्रयोग गरेर लेखेँ त्यस्तै हामी परमेश्वरका कलमहरू हौँ। मैले यो लेख्छु भनेर हुँदैन, परमेश्वरले हामीलाई प्रयोग गरेर, यानि कि ती 40वटा अगमवक्ता यानि कि लेखकहरूलाई प्रयोग गरेर परमेश्वरले जे लेख्न चाहनुहुन्थ्यो त्यही लेख्नुभयो। त्यस कारणले गर्दाखेरि यो के हो? परमेश्वरको वचन हो। मान्छेले त लेखेको हो, तर होइन, मान्छेले लेखेको त मान्छेको हात मात्रै हो प्रियजनहरू हो, लेखाउने त परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरको आयु कति छ? मान्छेको आयु 1600 वर्ष हुन्छ? हुँदैन। तर परमेश्वरको आयु 1600 वर्ष मात्र हुन्छ? हुँदैन। परमेश्वरको आयु चाहिँ कति हुन्छ त? 16 करोड, 16 अरब, 16 खरब, 16 निल, कति हुन्छ थाहा छैन मलाई। अनन्त हुन्छ, अनन्त। परमेश्वर अनन्त हुनुहुन्छ। त्यसकारण परमेश्वरलाई सबै कुरा थाहा छ।
तर मानिस त एकजना मानिस त्यो बेलामा 1000 वर्ष बाँच्थ्यो भने 1000 वर्ष त परमेश्वरको लागि एक दिन हो। अनि त्यसपछि आएर अहिले त मानिसहरू 100 बाँच्छ भने अनि परमेश्वरको लागि अब 1000 वर्ष त एक दिन हो भने 100 वर्ष कति दिन हो तपाईँ हिसाब गर्नुहोस्। भनेपछि 1600 वर्ष भनेपछि त परमेश्वरको लागि कति पनि वर्ष होइन नि, मानिसको लागि पो धेरै वर्ष हो त। त यही 1600 वर्ष लगाएर परमेश्वरले लेख्नु भनेको मतलब छिनछिनमा लेखाउनु जस्तै हो नि, होइन? त्यसले गर्दाखेरि परमेश्वरले यसरी लेखाउनु भएको कुराहरू भएको हुनाले परमेश्वरको वचनमा सत्यता छ, किनभने परमेश्वरले केही कुरा ढाँट्न सक्नुहुन्न, ढाँट्नुहुन्न। उहाँले लेखाएको कुराहरू सबै सत्य छ। उहाँले म परमेश्वर हुँ, तेरो परमेश्वर हुँ भनिसकेपछि उहाँ परमेश्वर हो, अरू यसमा अरू कुरै पनि शङ्का गर्नुपर्ने कुरा छैन, किनभने उहाँको चरित्र के छ, उहाँ सत्य हुनुहुन्छ। कहिल्यै झुटो नबोल्नुहुने, कहिल्यै झुटो न होइन नहोला, कहिल्यै झुटो नबोल्नुहुने, हेर्नुहोस् है, कहिल्यै झुटो नबोल्नुहुने वा अझ अक्षरशः भन्दा अनुवाद गर्दा नढाँट्नुहुने परमेश्वरबारे तीतस 1:2 बताउँदछ। परमेश्वर झुटो बोल्न नसक्नुहुने परमेश्वर हुनुभएको कारण उहाँको वचनलाई जहिले पनि भरोसा गर्न सकिन्छ। सम्पूर्ण धर्मशास्त्र परमेश्वरद्वारा बोलिएको हुनाले सम्पूर्ण धर्मशास्त्र नढाँट्ने हुनैपर्छ। जस्तो गरी परमेश्वर हुनुहुन्छ, धर्मशास्त्रमा असत्यता हुनै सक्दैन। किन? किनभने परमेश्वर कहिल्यै झुटो बोल्नै सक्नुहुन्न, ढाँट्नै सक्नुहुन्न, छल कपट गर्नै सक्नुहुन्न। उहाँ एकदमै शुद्ध हुनुहुन्छ, एकदम सत्य हुनुहुन्छ, उहाँमा कुनै पनि किसिमको असत्यता पाउँदैन। प्रियजनहरू, त्यसकारण बाइबलमा लेखिएको कुरा छ नि, कहिलेकाहीँ परपरारै एउटा चर्चमा चाहिँ सेमिनार भएको थियो, सेमिनार हुँदा त्यो कुरो मलाई एकदम झलझल आइरहन्छ। सेमिनार भएको थियो, म त्यो बेलामा चाहिँ परपरा होइन, कति लगभग 20 वर्ष अगाडि होला जस्तो लाग्छ। त्यो बेलामा चाहिँ म अलिक कलिलो कलिलो नै विश्वासी थिएँ। अनि त्यसपछि सेमिनारमा गएको थिएँ, एकजना अलिक बुढो बुढो पास्टर हुनुहुन्थ्यो, अलिकति परिपक्व नै हुनुहुन्थ्यो विश्वासी। अनि विश्वासमा अनि त्यसपछि त्यहाँ चाहिँ एउटा सेमिनार भएको थियो, आङसाङ वाङ भन्ने मान्छेको कि के भन्ने कोरियन मान्छे आएको थियो, उसले पढाइराखेको थियो। अनि त्यहाँ चाहिँ प्रभु येशूको पुनरुत्थानको बारेमा कुरा भएको थियो। बममा प्रभु येशू त मरेर पनि जीवित हुनुभएको भनेर कुरा सिकाइरहेको थियो। मलाई पनि खुल्दुली खुल्दुली लागिराखेको थियो। एकछिनपछि टी टाइम भयो, टी टाइम भएपछि चिया खाने क्रममा त्यही पास्टरजीसँग म उभिएर मलाई नि सोधो सोधो लाग्यो। अब त्यसलाई टिचरलाई कता सोध्नु, पास्टर बासँग के भने मैले, ए पास्टरजीसँग, पास्टरजी अथवा पास्टर बा अथवा जेसुकै होस् होइन, गुरु बा जेसुकै होस् होइन, मैले सोधेँ। अनि सोध्दाखेरि पास्टर बा एउटा कुरा सोध्छु ल भने, सोध्नुहोस् न सोध्नुहोस् भाइ भन्नुभयो। अनि त्यसपछि मैले भने ल तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, प्रभु येशू चाहिँ मरेर पनि तेस्रो दिनमा बिउजेको अरे, बौरी उठेको अरे, तपाईँ पत्याउनुहुन्छ? तपाईँ त यत्रो बाइबल पढ्नु भएको छ, तपाईँ यति सेवाकाई गर्नुभएको त बुढा भइसक्नु भएको रहेछ, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त एकताली मलाई, हो त? उहाँलाई सोद्धाखेरि त अनि उहाँले के भन्नुभयो, खै त्यस्तै लेखेको छ, के हो के हो, म पनि पुगेको छैन, तपाईँ पनि पुगेको छैन भनिदियो। अब मलाई त्यहाँबाट मलाई के भयो त भन्दा, ए यो येशूलाई विश्वास गर्नु पनि बेकारै रहेछ, किनभने होइन पास्टरले त हो कि होइन उसलाई त थाहा रहेनछ, म त भर्खरको हिजो अस्तिको कलिलो मान्छे के गर्नु अब, मलाई त त्यो बेलामा त फ्रस्ट्रेसनै भयो सुन्ने बित्तिकै। त्यसकारण प्रियजन हो, अगुवाहरू बोल्दाखेरि होसियारी गरेर बोल्नु पर्ने रहेछ भन्ने कुरा आज 20 वर्षपछि पनि म त्यही कुरा बताउँदैछु भनेपछि मेरो हृदयमा मेरो दिमागमा कस्तो छाप बसेको होला त्यो कुराले। त्यसकारण हामी सबै के गर्नुपर्छ, सत्य बोल्नुपर्छ, किनभने हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, किनभने परमेश्वर सत्य परमेश्वरले दिनुभएको वचन छ। अनि त्यसपछि आएर पास्टर बाले भन्नुभयो कि खै बाइबलमै त्यस्तो लेखेको छ, के हो के हो, मलाई त थाहै छैन, म पनि अलमल छु भनिसकेपछि उहाँ कसरी पास्टर हुनुभयो होला, कसरी गुरु हुनुभयो होला होइन? कि त्यस्तो गुरुहरू अरू जस्तो गुरुहरू जे पाए त्यही बोल्ने गुरुहरू त नहुनु हो, जे पाए त्यही बोल्ने गुरुहरू त होइन, गोरुहरू नै हुन्छन्। अनि लसुन र प्याजको कथाहरू हामी यहाँ दिनदिनै हाँस्छौँ, लसुन र प्याजको कुराहरू आइराखेको हुन्छ। अनि त्यसपछि के भन्छ, सिंहले गोरु खान्छ, गोरुले मयुर खान्छ भन्ने कुरा गुरुहरू पनि पाइन्छन्। त्यस्तो गुरु त नहुनु हो, बरु गोरु हुनु राम्रो छ, तर त्यस्तो गुरु नहुनु भन्ने विचार छ मेरो। किनभने प्रियजनहरु हो, हाम्रो परमेश्वर सत्य हुनुहुन्छ भने तपाईहरुलाई पनि सत्य वचन सिकाउनु पर्छ। असत्य कुरा जे कुरो मैले जानेको छैन त्यो कुरो सिकाएर किन भ्रममा पार्नु पर्छ र? पर्दैन, किनभने हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। यो कुरो म हृदय यो छाती ठोकेर भन्न सक्छु कि बाइबलमा यसो भनिएको छ कि भनिएको छ, म बाहेक तिमीलाई कसैले पनि स्वर्ग लान सक्दैन भनेर भनिएको छ। That's all. त्यसमा शङ्का गर्नुपर्ने कुरा के छ? किनभने केही पनि छैन, किनभने परमेश्वर सत्य हुनुहुन्छ। यदि परमेश्वर सत्य हुनुहुन्छ भन्ने तपाईको हृदयमा ठोकुवासँग महसुस भयो भने प्रियजनहरू हो, तपाईले परमेश्वरलाई यति प्रेम गर्नुहुन्छ, यति आदर गर्नुहुन्छ, त्यसको सीमा नै रहँदैन। त कति बेला चाहिँ त्यो आउँदछ त भन्दा जब जब हामी परमेश्वरमा प्रार्थनाका साथ परमेश्वरको सत्यतालाई खोज्दछौँ, परमेश्वरलाई नेगेटिभ पाराले पनि खोज्दछौँ हामी कहिलेकाहीँ। म त कहिलेकाहीँ नेगेटिभ पाराले पनि खोज्छु, आ होइन होला भन्दै नेगेटिभ पाराले यहाँ पुरा रिसर्च गरिराखेको हुन्छु। अनि तर जति नेगेटिभ पाराले प्रभु येशूलाई खोजे प्रमाणित गर्न सके तापनि, प्रमाणित गर्न खोजे तापनि हुँदै हुँदैन, हुँदै हुँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि यस्तो ढुक्क हुन्छ नि, यस्तो ढुक्क हुन्छ कि ओहो साँच्चै नै कसरी कसरी मेरो खुट्टा त राइट ट्र्याकमा परेछ, मेरो खुट्टा त राइट ट्र्याकमा परेछ, साँचो बाटोमा परेको छ। म अनि फेरि परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरलाई धन्यवाद। त्यस्तै गरिकन प्रियजनहरू, परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउने बित्तिकै परमेश्वरले बोलेका कुराहरू असत्य हुनै सक्दैनन्, परमेश्वरले लेखेका कुराहरू पनि असत्य हुनै सक्दैनन्। त्यसकारण बाइबल असत्य हुनै सक्दैन, बाइबल सत्य छ प्रियजनहरू। हिब्रू 6:18 दुईवटा परिवर्तनशील कुराहरूको बारेमा उल्लेख गर्छ, एउटा परमेश्वरको शपथ, अर्को उहाँको आज्ञा। यहाँ लेखकले परमेश्वर झुटो बोल्नुहुन्न मात्र भन्दैनन्, तर झुटो बोल्नु उहाँको निम्ति सम्भवै छैन भन्छन्, सम्भवै छैन। फेरि पनि अघि मैले दोहोऱ्याएँ नि, यहाँ परमेश्वरले झुटो बोल्नुहुन्न होइन, झुटो बोल्नै सक्नुहुन्न, झुटो बोल्न परमेश्वरलाई झुटो बोल्ने सम्भवै छैन, कुनै हालतमा सम्भव छैन। सुन्नुभयो? यसको मतलब के? परमेश्वर यो बाइबलमा जुन लेखिएको शब्द शब्द छ नि, त्यो असत्य हुने सम्भावनै छैन, सम्भावनै छैन प्रियजनहरू। यो बाइबलमा लेखिएका कुरा, अक्षर अक्षर लेखिएका कुराहरू असत्य हुने सम्भावनै छैन, 0% एकदमै सम्भावना चाहिँ जो त्यो असत्य हुने सम्भावना छैन। त्यसले गर्दाखेरि यहाँ दिएको तात्कालीन सङ्केत केवल शपथ र प्रतिज्ञाहरू भए तापनि यदि उहाँ उद्गारहरूमा परमेश्वरको निम्ति झुटो बोल्नु यदि असम्भव हुन्छ भने झुटो बोल्नु उहाँको निम्ति निश्चय नै जहिले पनि असम्भव हुँदछ। किनभने यो कुरा हिब्रू 6:18 पनि बताउँदछ। र त्यसपछि आएर जसले परमेश्वरको वचनलाई विश्वास नगर्न खोजेका थिए नि प्रियजनहरू, बिहानको वचनमा पनि आएको थियो। किन हो यो बिहानको वचन र बेलुकाको वचन टचिङ टचिङ भइरहेछ है। अनि यहाँ के आएको थियो त भन्दा प्रभु येशूले के भन्नुभएको थियो भनेदेखि चेलाहरूलाई हप्काउनु भएको थियो। किन हप्काउनु भएको थियो भने त्यहाँनिर त्यो पुरानो नियम थियो अनि अगमवक्ताहरूले बोलेको कुराहरूमा चेलाहरूले अलि विश्वास नगर्ला जस्तो गरेपछि प्रभु येशूले कठोरतापूर्वक उनीहरूलाई हप्कायो, तिमीहरू सत्य कुरा नै विश्वास नगर्ने, तिमीहरूले अगमवक्ताहरूले बोलेको कुरा विश्वास नगर्ने, तिमीहरूले परमेश्वरले बोलेको कुरा विश्वास नगर्ने भएर हप्काउनु भएको थियो। प्रियजनहरू हो, आज हामीले पनि यो कुरा बुझ्नु पर्दछ कि अगमवक्ताले बोलेको कुरा, परमेश्वर पिताले बोलेको कुरा, प्रभु येशूले बोलेको कुरा, प्रेरितहरूले बोलेको कुरा, जुन पवित्र धर्मशास्त्रमा भएको कुरा परमेश्वरद्वारा लेखिएको हो, त्यो असत्य भन्ने सम्भावनै छैन। यो सबै 100% सत्य छ। यसलाई विश्वास नगर्नु, यसलाई फलो नगर्नु, यसलाई नपत्याउनु भनेको मतलब परमेश्वरबाट के खानु हो? हप्काई खानु हो, दण्ड खानु हो। यसरी नै दाउद भन्छन् तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँका वचन विश्वासयोग्य छन् भनेर 2 सामुएल 7:28 भन्छ। प्रियजनहरू, हामीले भनौँ कि हामीले कहाँ कहाँबाट प्रमाणित गर्यौँ? हिब्रूबाट पनि प्रमाणित गर्यौँ। हिब्रू 6:18 पनि भन्छ परमेश्वरको वचन सत्य छन्। अनि मत्ती 5:5 र मत्ती 23बाट पनि भन्छ परमेश्वरको वचन सत्य छन्। त्यस्तै 2 सामुएल 7:28 पनि भन्छ परमेश्वरको वचन सत्य छन्। किन?
किनभने यो के को फर्मुलाले हामी भन्दैछौँ त भन्दा परमेश्वर सत्य हुनुहुन्छ। यदि परमेश्वर असत्य हुने हो भने, सुन्नुहोस् है, यदि परमेश्वर जाल झेल गर्ने हो भने, यदि परमेश्वर बलात्कारी हो भने, यदि परमेश्वर चोर हो भने, यदि परमेश्वर मृत्युदेखि चाहिँ कुलेलम ठोक्दै भाग्ने हो भने, यदि परमेश्वर चाहिँ के भने मृत्युदेखि के भन्छ, यदि परमेश्वर कमजोर हुने हो भने परमेश्वर किन भन्नु पर्यो? नभने भइगयो नि। त्योभन्दा त बरु महालक्ष्मी प्रसाद देवकोटालाई माने भइगयो, अनि महात्मा गान्धीलाई माने भइगयो, अब कतिजनाले वीरेन्द्र राजाको फोटो टाँसेछन् उनीलाई माने भइगयो, किन बेकारमा परदेखिको त्यो परमेश्वर परमेश्वर भन्नु पर्यो? भन्नुपर्ने तुकै छैन, कारणै छैन। तर प्रियजनहरु हो, परमेश्वर भनेको के हो त? गड भनेको के हो त भन्दा जो कहिले झुट्टो हुँदैन, जो जहिले सत्य हुन्छ, जो असत्य हुनै सक्दैन, जो चाहिँ के भने जसलाई केही सिकाउनै पर्दैन, जसलाई केही सम्झाउनै पर्दैन, जसलाई केही कुरा देखाउनै पर्दैन, जसलाई केही कुरा भन्नै पर्दैन, जसलाई केही गर्नु पर्दैन, सबै उहाँ जो साइन्टिस्टको पनि साइन्टिस्ट हुनुहुन्छ। हेर्नुहोस् त, सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, अनि त्यसपछि न्यायी हुनुहुन्छ, तपाईँको र मेरो हृदयमा घुम्न सक्ने क्षमता हुनुहुन्छ। अनि एउटा चाहिँ के भने त्यो एउटा पाउ चाहिँ के भने पाउदान पृथ्वीलाई बनाएर स्वर्गलाई चाहिँ सिंहासन बनाउन सक्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, पहिला पहिला एकचोटि मलेसिया प्रचार गर्दा हँसाउने काम पनि भएको थियो। परमेश्वरको पाउदान खुट्टा चाहिँ पृथ्वीमा छ र स्वर्गमा चाहिँ बस्नुहुन्छ भनेदेखि त्यो खुट्टा चाहिँ कति लामो होला, उपर खुट्टी लगाएको होला भन्ने सोच्नुहोस् न। स्वर्ग चाहिँ धेरै माथि छ होला, अनि त्यहाँ बस्नुभएको होला, त्यहाँ सिंहासन होला, ठ्याङ्ग खुट्टा झार्दाखेरि त के हो त भन्दा पृथ्वीमै खुट्टा आइपुगेको होला भनेपछि कति लामो होला खुट्टा परमेश्वरको, कति ठुलो अजम्मको होला नि है भनेर हँसाउँथे। त्यो चाहिँ एउटा आलङ्कारिक कुरा हो। त्यसको अर्थ के हो त भन्दा सर्वव्यापी हुनुहुन्छ परमेश्वर, सार्वभौम हुनुहुन्छ परमेश्वर। भनेपछि हामीले त्यो कमजोरलाई परमेश्वर भन्नु त बेकार छ नि प्रियजनहरू। जो चाहिँ के भनेदेखि कमजोर छ उसलाई चाहिँ हामीले के भनेदेखि परमेश्वर भन्नु पर्दैन। तर कति मान्छेले के भन्छन् भने प्रभु येशू पनि त कमजोर हो नि, अनि लगेर ठ्याङ्ग झुन्याइदिए, किला ठोकिदिए, परमेश्वर भए त तँलाई चाहिँ नि यस्तो होस्, म ठोकिन्न यहाँ, ल जा, मलाई छुन सक्दैनस्, ल जा, आगो निकालिदिन्छु मुखबाट भनेको भएदेखि कसले छुन सक्थ्यो? सबै एकैचोटि हजारौँ मान्छे मारिदिन्छु म, मेरो आगोले फू गरिदिएको भएदेखि मर्थे होला नि त, किन गरेन? त्यसकारण येशू पनि परमेश्वर हुन्छ भनेर कति मान्छेले भन्छन् नि। त्यो चाहिँ के हो त भन्दा लिटिल नलेज is dangerous भन्छ नि इङ्ग्लिसमा, लिटिल नलेज is dangerous भन्छ मान्छेहरूले। तर परमेश्वरलाई त्यतिले मात्रै व्याख्या गर्न सकिन्न। परमेश्वरले त्यो के गर्नुभएको भन्ने कुराहरू चाहिँ मानिसहरूले बुझ्ने बित्तिकै ऊ क्रिस्चियन भइहाल्छ। त्यसकारण ऊ बुझ्नै चाहँदैन, के हो त यो, किन झुन्डिएको, किन मलाई झुन्ड्याउ भन्दै गएको, किन कुटाइ खाएको, किन थुकाइ खाएको, किन कमजोर प्राणी जस्तो भएको, किन चाहिँ एउटा के भनेदेखि बलिदान दिनको लागि थुमालाई घिसारेर लगेको जस्तो गरेर घिसार्दा पनि गएको किन, अनि परमेश्वर भन्ने भनेर मान्छेले भन्छ नि। हो, यो चाहिँ little knowledge. Bible is an ocean. Bible चाहिँ के हो त भन्दाखेरि महासागर जस्तै हो। त्यो सबै कुरा त तपाईँ बुझ्नुहुन्छ नि त होइन, तर किन चाहिँ उहाँलाई ठोकिएको, त्यो चाहिँ के हो भनेदेखि योजना परमेश्वरको नै योजना त्यस्तो भयो कि मानिसहरूको सट्टामा प्रतिस्थापन मृत्यु परमेश्वर आफैले लिनुभयो। परमेश्वर स्वइच्छाले मानिसले पाप गरेको हुनाले अनि उहाँ आफै मानिसहरूले पाप गरेको हुनाले मानिस सदाको लागि मर्नुपर्ने ठाउँमा आफैले तिनीहरूको ज्याला तिर्नको लागि उहाँ पवित्र मानिसको पुत्र बनेर परमेश्वर पिता स्वयं आउनु भएर अनि कलवरी क्रुसमा मारिएर अनि त्यसपछि आएर उहाँले हामीलाई उद्धार र मुक्ति गर्नुभएको होइन। जसरी एउटा बच्चाले एउटा बुवालाई कहिलेकाहीँ चडाममा गालामा हान्छ सानो बच्चाले नि, 2 वर्षको बच्चाले कुनै के भन्दाखेरि बुवा यसो बसिरहेछ भने कुनै के भन्दा नमाने च्वाममा हानिदिन्छ, त्यो हानेन अरे। ल अब उसले के गरिदिन्छ भने बुवाले आमा मम्मीले बोकिरहेछ बच्चा, अनि उसको काखभरि सुसु र पुपु गएर छ्यालब्याल बनाइदिन्छ। त्यसै गर्यो भने उसले कारबाही गर्छ त? गर्दैन, हो सफा गर्छ। हो त्यस्तै परमेश्वरले पनि हाम्रा पापहरूलाई सफा गर्नको लागि के गर्नुभएको? आफै एउटा आमालाई हेर्नुहोस् त, एउटा कुनै काम हाइटी भन्ने ठाउँ देशमा पोरपोरारै एउटा घरमा आगो लागेको थियो। अनि आगो लाग्दाखेरि घरभित्र चाहिँ आमा र बच्चा मात्रै रहेछन्। अनि त्यसै कसो कसो गरेर आमाले चाहिँ माथि दुई तला माथिबाट चाहिँ आमाले चाहिँ झ्याल फुटाएर बच्चालाई झ्यालबाट झुन्डाइदिएको के, झ्यालबाट झुन्डाइदिएको, उता आफू बल्दैछ, झ्यालबाट झुन्डाइदिएको। अनि तलबाट मान्छेले यसो गरेर समाते, समात है समात छोरा, बाई बाई म जान्छु ल भनेर। अनि त्यसपछि आएर ऊ चाहिँ आमा चाहिँ जलेको कुराहरू तपाईँलाई याद छैन? पत्र पत्रिका हेर्नु भएको छैन? हो आमाले कसो गर्दै रहेछन् त आफ्नो छोरालाई, आफ्नो ज्यान। अब त्यो छोरालाई छोडेर आफू चाहिँ तल हाम फालेको भए तल मान्छे समात्ने त थियो होला नि, होइन? समात्ने त थिए नि मान्छेले, तर उनले त्यो गरेनन्। प्रियजनहरू, आमाको प्रेम छोराछोरीको लागि कस्तो हुँदो रहेछ त? बाइबलले के भन्छ भने त्यस्तो आमाले पनि छोराछोरीलाई छोडेर पहिला पनि जान सक्छ, त्यस्तो आमाले पनि सक्छ, तर परमेश्वरले चाहिँ कहिल्यै पनि धोका दिन सक्नुहुन्न, किनभने उहाँ सत्य हुनुहुन्छ। यदि उहाँ सत्य हुनुहुन्छ भने उहाँले बोलेका कुराहरू असत्य हुनै सक्दैन। त्यसकारण परमेश्वरले बोलेको बाइबल असत्य छैन प्रियजनहरू, पूर्ण रूपमा सत्य छ। त्यसकारण अब बी नम्बरमा भनिएको छ के छ त भन्दा, त्यसकारण धर्मशास्त्रमा भएका सबै वचनहरू कुनै पनि भागमा पूर्ण रूपले सत्य र त्रुटिहीन छन्। त्रुटिहीन भनेको मतलब के हो? यसमा कुनै गल्ती छैन। यसको व्याख्या मैले माथि नै दिइसकेको छु, तैपनि हामी सर हेर्नेछौँ। त्रुटिहीन छन् प्रियजनहरू, त्रुटिहीन। कति तपाईँले पवित्र धर्मशास्त्र बाइबल पढ्नुहुन्छ भने ढुक्कसँग पढ्नुहोस् प्रियजनहरू। आजको यो शिक्षाले तपाईँलाई यस्तो मनमा शान्ति हुनेछ कि ओहो, परमेश्वरका वचन त साँच्चै नै त्रुटि नभएको रहेछ, सबै सत्य सत्य रहेछ भनेर तपाईँलाई लाग्यो भने के हुन्छ? तपाईँले बाइबललाई यस्तो पल्टाएर हेर्नुहोस्, यो त त्रुटि नै नभएको चिज लेखेको रहेछ, 1600 वर्ष लगाएर लेखेको रहेछ, यो त परमेश्वर पिताले नै लेख्न लगाएको रहेछ। वाह, तपाईँको हातमा के चिज छ? के 1000 किलो सुनलाई तपाईँले यसलाई दाँच्न सक्नुहुन्छ परमेश्वरको वचनलाई? जबकि परमेश्वरसँग करोडौँ अरबौँ किलो सुन छ। सुनको त सडै छ त्यहाँ सहरमा, के भन्छ स्वर्गमा। भनेपछि त्यस्तो परमेश्वरले दिएको वचन चाहिँ कति किलो सुन बराबर छ? लाखौँ करोडौँ किलो सुनले पनि यसलाई जित्न सक्दैन प्रियजनहरू। त्यसैले त परमेश्वरको वचन संसारमा सबैभन्दा बढी पढिएको, छापिएको, बेचिएको, किनिएको, सित्तैमा दिएको पुस्तकमा पर्दछ। यसलाई कसैले जित्न सक्दैन प्रियजनहरू, किनभने यो साँच्चै परमेश्वरको वचन हो, यसमा त्रुटि नै छैन, कुनै त्रुटि छैन प्रियजनहरू। तपाईँलाई मैले भने कि तपाईँले हिजो कि कहिले हामी बिहान प्रिचिङ गर्दाखेरि तपाईँले प्रेरितहरूको कुरा गर्दाखेरि साँचो प्रेरितहरू चाहिँ थियोक्रासीमा विश्वास गर्छ, डेमोक्रासीमा होइन। थियोक्रासी र डेमोक्रासीको कुरा मैले गरेको थिएँ। थियोक्रासी भनेको बाइबल अनुसारको जीवन जिउनु, डेमोक्रासी भनेको देशको संविधान अनुसारको जीवन जिउनु। देशको संविधान र बाइबल भनेर कुरा गर्दै गर्दा हामी पटक पटक हाम्रो नेताहरूले नै बाइबललाई उच्च ओहदामा राखेको म सुनिराखेको छु। कसरी उच्च ओहदामा राख्छन् थाहा छ? त्यहाँ संसदमै भन्छन्, कतिचोटि रेकर्डै भएको छ यो कुरा। बाइबल उनीहरूले कस्तो भन्छन् थाहा छ? यो के भन्दा संविधान कुनै बाइबल होइन, संविधान के भन्छ सम्बोधनै गर्न नसकिने भनेको मतलब बाइबल चाहिँ संशोधन गर्न नसकिने भन्छन् के उनीहरूले। यो कुनै यो संविधान भनेको के हो त भन्दा हामीले संशोधन गर्न सक्छौँ, तर यो कुनै बाइबल होइन, यसलाई संविधान के भन्दा संशोधन गर्न नसकिने भनेको मतलब के हो त भन्दाखेरि यदि कोही मान्छेले बाइबलका लेखिएको नियम कानुन अनुसार व्यवस्था अनुसार जिउँछ भने उसले हरेक देशको कानुनभन्दा माथि जिएको हुन्छ। हरेक देशको कानुन त्योसम्म पुग्नै सकेको छैन, बाइबलको व्यवस्था अनुसार सम्म पुग्नै सकेको छैन कुनै पनि कानुन, कुनै देशको कानुन पनि त्रुटि त्रुटि रहित छैन, त्रुटि छ, तर बाइबलमा त्रुटि छैन प्रियजनहरु। त्यसैले यो आजभन्दा हजारौं वर्ष अगाडि पनि थियो, अब हजारौं वर्ष पछाडि पनि यो बाइबल हुनेछ प्रियजनहरु। त्यसकारण ढुक्क भएर परमेश्वरको वचनलाई हामी सिक्दछौँ। हालेलुया, आमेन। कति आनन्दको कुरा छ। बाइबलका वचनहरू परमेश्वरका वचनहरू भएको हुनाले प्रियजनहरू हो, परमेश्वरले झुटो बोल्नु वा असत्य बोल्न नसक्नु हुनाले यो निष्कर्ष निकाल्ने सही हो कि धर्मशास्त्रको वचनको कुनै पनि भागमा असत्यता वा त्रुटि छैन। बाइबलमा रहेका वा विभिन्न रचनाहरूमा हामीले यस कुरालाई पुष्टि गरेको पाउँदछौँ। यानि कि हामीले परमप्रभुका वचनहरू छन्, यो कुनै पनि कुरा त्रुटि छैन भन्ने कुरा बाइबलले मात्रै होइन, इतिहासले पनि बताउँछ। परमप्रभुका वचनहरू यस्ता वचनहरू हुन् जुन वचनहरू विशुद्ध छन्, यानि कि त्यसमा मिसावट केही छैन। जमिनमा भएको भट्टीमा खारिएको चाँदी 7 पटक विशुद्ध पारिएको के भन्छ भनेदेखि पारिएको सुन भनौँ त्यहाँ लेखेको रहन्छ, जस्तो के भन्दा यो त्यस्तो निखार भएका छन्। भजन सङ्ग्रह 12:6 पनि बताउँदछ। यहाँ भजनकारकले परमेश्वरको वचनको केही नमिसाएको विशुद्धता बारे बताउनलाई जीवन्त किम्ब विधान प्रयोग गर्दछन्। 3 असिद्धता छैन भनेर भनिएको छ। यसको मतलब भजनकारकले के भन्छन् त भन्दाखेरि बाइबल यानि कि परमेश्वरको वचनमा कुनै पनि कुराको मिसावट छैन, विशुद्ध छ, शुद्ध छ, सत्य छ। प्रियजनहरू, हितोपदेश 30:5 के भन्छ त भन्दाखेरि परमेश्वरको हरेक वचन दोष रहित छ। के रहित छ? दोष रहित छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन के छ? दोष रहित। दोष रहित भन्नुको मतलब के हो? यसमा कुनै दोष छैन, यो शुद्ध छ, यसमा अशुद्ध छैन, यसमा मिसावट छैन। प्रियजनहरू, उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ भनेर भनिएको छ नि। अब हेर्नुहोस् है, यहाँ हामी कतिपय मानिसहरू शङ्का गर्छौँ क्या, बाइबलमा भनिएको छ देऊ त दिइनेछ भनेर भनिएको छ, माग त पाइनेछ भनेको छ, ढोका ढकढकाउ त तिमीहरूलाई ढोका खोलिने भनेको छ। त्यो तपाईँको केसमा भएन होला, तर हेर्नुहोस् प्रियजनहरू हो, त्यो आफ्नो कमजोरीको कारणले भएन होला, तर यो पक्का हुनेछ। हामीले कति पटक यो कोसिस गरेका छौँ कि परमेश्वरको वचनमा भएको कुरा मेरो जीवनमा हुन्छ कि हुँदैन भनेर हामीले तन मन धन प्रयोग गरेर घुँडा टेकेर पश्चाताप गरेर प्रभु भनेर जाँदाखेरि परमेश्वरले आफूले बोलेका वचनहरू पुरा गर्नुहुन्छ तपाईँको र मेरो जीवनमा, किनभने यो उहाँको प्रतिज्ञा हो। उहाँले अघि मैले भने माथि दुईटा कुरा भन्न बिर्सेछु, प्रतिज्ञा र आज्ञाको कुरा छ। प्रतिज्ञा, परमेश्वरले यो गर त्यो गर भनेर म आज्ञा मात्रै दिनुहुन्न, तर परमेश्वरले म छु तेरो लागि भनेर प्रतिज्ञा पनि गर्नुभएको छ। अनि यहाँ त्यही कारणले जसले परमेश्वरमा शरण लिन्छ त्यसमा उहाँ नै ढाल हुनुहुन्छ भनेको मतलब के हो त भन्दा उहाँले भनेको कुरामा उहाँ तलमाथि गर्नुहुने परमेश्वर होइन। त्यसैले हामीले उहाँमा ढुक्क हुन आवश्यक छ। धर्मशास्त्रको केही वचनहरू मात्र होइन सत्य छन् भन्ने होइन, तर प्रत्येक वचन सत्य छन्, हरेक शब्द शब्द सत्य छन्। वास्तवमा परमेश्वरका वचन आकाशमा सनातनको निम्ति स्थिर छ। हे परमप्रभु, तपाईँको वचन आकाशमा त्यो स्थिर रहन्छ। येशूले उहाँका वचनहरूका अनन्त स्वभावले बोल्न सक्नुहुन्छ। स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भनेर मत्तीको 24:35 बोल्नु भएको छ भनेदेखिलाई अब तपाईँलाई र मलाई के कुरा खोज्नु परेको छ त? अरू एक्स्ट्रा केही कुरै खोज्नु परेको छैन। तपाईँ र मैले त के भनेदेखि कुनै फिल्मलाई सुरुदेखि नै हेर्नुपर्ने, एकैचोटि क्लाइमेक्समा हेरेको जस्तै भयो। त्यहाँभन्दा उता फिल्मै छैन, त्यहाँभन्दा उता कथै छैन, त्यहाँभन्दा उता सत्यता नै छ भन्दा छैन, त्यहाँभन्दा उता त्यो पृथ्वीको अन्तिम छेउमा पुगिसकेपछि त्यहाँभन्दा उता पृथ्वी नै छैन, त्यहाँभन्दा उता जमिनै छैन भनेको जस्तै एउटा पहाड के भन्छ भनेदेखि सगरमाथाको चुच्चोमा चढिसकेपछि त्यहाँभन्दा उता कता उक्लिनु, त्यहाँभन्दा उता उक्लिने ठाउँै छैन, त्यहाँभन्दा उता उकालो नै छैन, त्यहाँभन्दा उता जाने ठाउँै छैन, त्यहाँभन्दा उता के भन्छ खुट्टा उचालेर माथि उक्लिने ठाउँै छैन भनिसकेपछि परमेश्वर पनि त्यस्तै नै पराकाष्ठ, सत्यताको पराकाष्ठ, अहिले नेपालमा चाहिँ देखिन्छ नि भ्रष्टाचारिताको पराकाष्ठा भन्छ नि, यहाँभन्दा उता भ्रष्टाचारिताको नाङ्गोपन नेपालमा देखिनेवाला अब के पनि छैन प्रियजनहरू। यो नाङ्गो नाच भइसकेको छ। अब कताबाट फेरि नराम्रो कुरो पो आएछ, नराम्रो कुरो नि आउँदो रहेछ मुखमा। एनिवेज, कति दुःख पाएछ त जनताले बिचराहरू है। अनि नेपालमा अहिले भएको भ्रष्टाचारिताको पराकाष्ठा, त्यहाँभन्दा अब उता नाङ्गो नाच गर्ने ठाउँ कसैको पनि छैन, फिनिस। अब त्यसपछि उनीहरूले पुरै लिटरली नाङ्गो भए मात्रै हो, नत्र भने भ्रष्टाचारिताको पराकाष्ठा नाङ्गो नाच अरू केही पनि छैन भनेको जस्तै। त्यो चाहिँ नेगेटिभ सेन्समा भयो। पोजिटिभ सेन्समा अब प्रभुमा हेरौँ भने परमेश्वरमा जुन प्रकारको सत्यताको पराकाष्ठा छ, त्यहाँभन्दा माथि परमेश्वरले बोलेको भन्दा माथि अरू सत्यता खोज्ने हो भने काहीँ पनि पाउँदैन प्रियजनहरू। परमेश्वर चाहिँ सत्यताको पराकाष्ठा हुनुहुन्छ, त्रुटिविहीनताको पराकाष्ठा हुनुहुन्छ। त्यहाँभन्दा परमेश्वरले जे बोल्नुभयो त्यहाँभन्दा त्यो त्रुटि छैन, त्यहाँभन्दा सत्य र शुद्ध कसैले बोल्न सक्दैन। परमेश्वरको बोली सबै मानव बोलीहरूको लागि दुईटा सबै रहेछ। एनिवेज, परमेश्वरको बोली सबै मानव बोलीहरूको तुलनामा के छ? अति बेग्लै प्रकारको राखिएको छ। किनभने परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न भनेर गन्तीको के भन्छ 23:19 भनेको छ। प्रियजन, हामीले धर्मशास्त्रको सबै वचनहरू विश्वास गर्नुपर्छ भन्ने आज्ञामा जुन अन्तर्निहित छ, यी पदहरूले स्पष्ट रूपले पुष्टि गरेका छन्। अर्थात् बाइबलका कुनै पनि वक्तव्यहरूमा कुनै पनि असत्यता वा झुटोपनको पुष्टि गरिएको छैन। अर्थात् बाइबललाई झुटो भनेर पुष्टि गर्नको लागि तपाईँ कोसिस गर्नुहोस्, तपाईँलाई होमवर्कै भइस्, तपाईँलाई बोनस समेत सहितको म चाहिँ नम्बर दिइहाल्छु, दिन्छु पक्का बोलिसकेपछि। ल, एउटा कथा छ प्रियजनहरू, एकजना अर्कै धर्मको मान्छे जुन हुनुहुन्थ्यो, अब यो ऊ म भन्दिनँ, क्रिस्चियन होइन जे होस्, तर एकदम चाहिँ उहाँ चाहिँ कट्टर हुनुहुन्थ्यो। उहाँको गुरुले भन्नुभएछ, अनि उहाँ चाहिँ पढेर आउनुभयो गाउँमा, धेरै वर्ष पढेर आउनुभयो। त्यसपछि आएर उहाँ चाहिँ क्रिस्चियन विरोधी हुनुहुँदो रहेछ। त्यसपछि आफ्नो साथीलाई, आफ्नो मान्छेलाई, आफ्नो डेनोमिनेसनको मान्छेलाई उहाँले भन्नुभएछ, ल तिमीले चाहिँ के गर त भन्दाखेरि बाइबल ल्याऊ, यो बाइबल हातमा दिएर भन्छ बाइबल ल्याऊ, बाइबलमा लेखेको कुरा असत्य रहेछ भनेर तिमी रिसर्च गरेर पत्ता लगाएर प्रमाणित गरेर त्यसको रिसर्च पेपर मलाई ल्याएर दिनु। तर तिम्रो चाहिँ विषय चाहिँ के, बाइबल is fake, अथवा बाइबल चाहिँ के हो त भन्दा अनि के हो, झुट्टो हो, बाइबल झुट्टो हो भनेर प्रमाणित गरेर बाइबललाई तिमीले 6 महिनासम्म टाइम दिन्छु, हाम्रो चाहिँ धर्मशास्त्र साँचो हो, बाइबल झुट्टो हो भनेर तिमीले यो प्रमाणित गरेर ल्याउनु भनेर 6 महिनाको समय चाहिँ दिएछ। तर उनीहरूको चलन चाहिँ के रहेछ भनेदेखि मानिसहरू क्रिस्चियनमा गयो भने चाहिँ उनीहरूले त्यो क्रिस्चियनमा गएको मानिसलाई हत्यै गरिदिँदो रहेछ। अब हेर्नुहोस् है, 6 महिनाको काम पायो त्यो पढे लेखेको मान्छेले। अब बाइबल र अनि त्यहाँ विभिन्न प्रकारका धर्मशास्त्रहरू लिएर तुलनात्मक अध्ययन गर्न थाल्यो। तुलनात्मक अध्ययन गर्दै गर्दै 6 महिनासम्म त यति मोटो रिपोर्ट बनाएछ। यति मोटो रिपोर्ट बनाएर तल कन्क्लुजन हुनुपर्छ नि, सारांशमा लेखेछ, सारांशमा। अनि त्योभन्दा अगाडि चिठी लेखेछ, त्यो जसले त्यो गुरुलाई चिठी लेखेछ, गुरु मैले तपाईँले दिएको काम गरेँ, यो 6 महिनासम्म मैले यो काम गरेँ, मैले अध्ययन गरेँ, धेरै धर्मशास्त्रलाई मैले तुलना पनि गरेँ बाइबलसँग। तपाईँले भन्नुभएको थियो बाइबल धर्मशास्त्र चाहिँ सबै यो हाम्रो धर्मशास्त्र ठिक छ, साँचो छ, बाइबल चाहिँ झुटो छ भनेर प्रमाणित गर्नुभएको थियो, भन्नुभएको थियो। मैले 6 महिनासम्म इमान्दारीपूर्वक मैले अध्ययन गरेँ, तुलना गरेँ र तपाईँलाई म यो चिठी पठाएको छु, यो मेरो रिपोर्ट पठाएको छु र म चाहिँ यति बेला तपाईँले यो रिपोर्ट खोल्दै गर्दाखेरि म अर्कै देशमा पुगिसकेको हुन्छु, किनभनेदेखि 6 महिनाभित्रमा मैले गहन अध्ययन गरेर तुलनात्मक अध्ययन गर्दै गर्दाखेरि मेरो हृदयमा त्यो चाहिँ बाइबलमा भएको परमेश्वर झलझल्ती बोलेको र अरू कुनै पनि धर्मशास्त्रमा भनेको परमेश्वर नबोलेको हुनाले बाइबलमा नै लेखिएको कुराहरू सत्य रहेछ, 1 2 3 सत्य रहेछ। त्यसकारण यो कुरो मैले भन्दै गर्दा तपाईँले मलाई मृत्युदण्ड सुनाउन सक्ने सम्भावना भएको हुनाले म त अब यहाँ छुइनँ, म त हिँडेँ, त्यसकारण यो लिएर पढ्नुहोस् भनेर दिएछ।
हेर्नुहोस् है त, अब के हो त त्यो कुरा? तपाईँ ट्राई गर्नुहोस्, यसलाई गलत हो भनेर साबित गर्नलाई ट्राई गर्नुहोस्, तर यसो बिचमा लेखिएको कुरा छ्वास्स निकालेर ट्राई गरेर हुँदैन। यो चाहिँ पूर्ण रूपमा अध्ययन गरेर ट्राई गर्नुहोस्, तपाईँले यो पाउनुहुनेछ कि परमेश्वरको वचन के रहेछ, सत्यताको पराकाष्ठ हो, यसमा कुनै पनि के छैन त भन्दाखेरि झुट्टा कुरा छैन। त्यसैले सीमा भन्दछ, यो पनि अघिल्लोको कनेक्सनमा छ। सीमा के भन्दछ त भन्दा परमेश्वरको वचन सत्यताको सर्वोच्च मापदण्ड हो। पराकाष्ठ भनेको के हो? सर्वोच्च, सबैभन्दा लास्ट, सत्यताको लास्टको स्टेप अथवा सत्यताको लास्टको शब्द भनेको चाहिँ के हो त? परमेश्वरको वचन हो। भन्नुको मतलब के हो त भन्दा यूहन्ना 17 अध्यायमा तपाईँले हेर्नुहोस्, येशूले पितालाई प्रार्थना गर्नुहुन्छ, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। यूहन्ना 17:17 भनेको छ। यो रोचक छ किनभने येशूले के भन्नुभएको छ त भन्दा एलेथिनोस वा एलेथोस भन्नुभएको छ। एलेथिनोस वा एलेथेस भनेर भन्नुभएको छ। त्यसको मतलब यो ग्रिक भाषा हो, त्यसको मतलब सत्य भनेको। यो विशेषण प्रयोग गर्नुहुन्न। विशेषण चाहिँ के त? यो रोचक छ किनभने येशूले एलेथिनोस वा एलेथोस विशेषणहरू प्रयोग गर्नुहुन्न। उहाँले यो शब्द तपाईँको वचन सत्य हो भन्नाले प्रयोग गर्नु भएको हुनाले हामीलाई सायद आशा गर्ने थियौँ यहाँ उहाँले यसको सट्टा परमेश्वरको वचन सत्य मात्र होइन तर सत्यता भन्ने कुरा परमेश्वरको वचन नै हो भन्नलाई बरु उहाँले एलेथिया सत्यता संज्ञा दिनुभयो। भन्नुको मतलब के हो त प्रियजनहरू? हेर्नुहोस् है, यसको अर्थ के हो? परमेश्वरको वचन के हो त? सत्य मात्रै होइन, परमेश्वरको वचन सत्य मात्रै होइन, यहाँ विशेषण प्रयोग गरिएको छ सत्यता। सत्य भनेको के हो त भन्दा एउटा चिज, सत्यता भनेको के हो? त्यसको चरित्र। विशेषण भनेको के हो? विशेषण तपाईँ ग्रामर पढेको होला नि त। विशेषण भनेको के हो त? विशेषणले के जनाउँछ? कालो, गोरो, निलो, यस्तो त विशेषण हुन्छ नि त, हैन? सत्य, सत्य असत्य भन्ने कुरा, सत्यता असत्यता, यो विशेषण भन्ने जनाउँछ नि त, हैन? विशेषणहरू हुन् यिनीहरू। अनि त्यसपछि आएर यहाँ के भनिएको छ? सत्यता भनेको के हो त भन्दाखेरि एउटा चाहिँ नि, यो चाहिँ संज्ञाको रूपमा भन्दा पनि संज्ञाको रूपमा प्रयोग गर्नुभएको छ भन्न खोजेको, संज्ञाको रूपमा प्रयोग गर्नुभएको छ। यो वचन यानि कि परमेश्वरको वचन सत्य छ, यानि कि सत्यतामा छ भनेर अरू वचन सत्य होइन। फेरि यहाँनिर भनिएको छ अरू वचन सत्य होइन, परमेश्वरको वचन मात्रै सत्य छ भनेर प्रभु येशूले भन्नुभएको कुराहरू यसमा हामी पाउँछौँ। अर्थात् परमेश्वरको वचन सत्य छ अथवा यो सत्यताको सर्वोच्च मापदण्ड हो। अर्थात् कुनै पनि कुरा सत्य कि असत्य भन्ने कुराहरू थाहा पाउनलाई बाइबलमा पल्टाएर हेर्नुहोस्। बाइबलले जेसलाई सत्य भन्छ त्योभन्दा माथि सत्यहरू केही छैन। जे कुरालाई बाइबलले असत्य भन्छ त्योभन्दा तलको असत्य केही छैन। त्यहाँदेखि के हो त भन्दाखेरि बाइबलले नै के भन्छ भनेदेखि सत्यतालाई नाप्ने एउटा स्केल हो बाइबल भनेको, त्यस्तो कुरा हो। त्यसकारण यस्तो चिजलाई तपाईँ आफ्नो घरमा राख्नुहुन्न र हो यही कुरा बुझेको मानिसहरूले प्रियजनहरू हो, उनीहरूले आफ्नो घरमा बाइबल राख्दछन्, बाइबल राखेकै छन् मानिसहरूले। त्यसैले गर्दा यो भिन्नता महत्त्वपूर्ण छ किनकि बाइबल सत्यताको कुनै उच्चतर मापदण्ड अनुरूप सत्य छ भनी मात्र होइन, तर बाइबल स्वयं नै सत्यताको अन्तिम र परमादण्ड हो भनी सोच्न हामीलाई यस वक्तव्यले प्रोत्साहित गर्दछ। अर्थात् परमेश्वरको वचनभन्दा माथि सत्य अरू केही पनि छैन। जुन सत्य छ, संसारमै भएको सत्य कुरा छ, ब्रह्माण्डमै भएको सत्य कुरा छ, त्यो कहाँ छ त भन्दा तपाईँको हातमा छ अहिले। हालेलुया। त्यो के हो त? बाइबल हो। बाइबल परमेश्वरको वचन हो। अनि कुन कुरा सत्य हो, कुन कुरा असत्य हो, त्यसको परम परिभाषा बाइबल नै हो। अनि परमेश्वरको वचन नै सत्यता हो। तसर्थ हामीले बाइबललाई सत्यको परम मापदण्ड हो भनी मान्नुपर्छ। तुलनाको जुन आधारमा सत्यताको अरू हरेक दाबी नापिनुपर्छ। धर्मशास्त्र अनुरूप दाबीहरू, किटानहरू सत्य हुन्। धर्मशास्त्र अनुरूपका नभएका सबै दाबीहरू सत्य होइनन्।
भन्नुको मतलब के हो त भन्दा यहाँ परम मापदण्ड भनेको यहाँ शब्द प्रयोग गरिएको छ। परम मापदण्ड भनेको के हो त भन्दा यस्तो यो एउटा मापदण्ड हो, त्योभन्दा असल मापदण्ड अर्को कुनै पनि छैन। अनि यही मापदण्डले आज हामी सत्यता र असत्यतालाई नाप्न सक्छौँ, त्यो हो बाइबल, किनभने यो परमेश्वरको वचन हो। त्यस्तै गरिकन त्यसो हो भने सत्य के हो त भन्दा परमेश्वरले जे भन्नुहुन्छ त्यही सत्य हो। अनि हामीसित यो त्यो छ एकदम सही रूपमा, तर सुविस्तृत रूपमा होइन, जो परमेश्वरले बाइबलमा भन्नुहुन्छ। भन्नुको मतलब बाइबल चाहिँ सुविस्तृत भनेको के हो? सिस्टमेटिक रूपमा चाहिँ होइन कि, तर परमेश्वरले जे भन्नुहुन्छ त्यो चाहिँ सत्य छ। भन्नुको मतलब के हो त बुझ्नुहोस् है। सुविस्तृत रूपमा सत्य होइन, सुविस्तृत रूपमा होइन भन्नुको मतलब अहिले हामी के पढ्दैछौँ? सिस्टमेटिक थियोलोजी पढ्दैछौँ। सिस्टमेटिक थियोलोजीमा के हामीले कतिवटा भाग गरेका छौँ? 7वटा भाग गरेका छौँ। परमेश्वरले बोल्दाखेरि के गर्नु भएन? यो 7 भाग अनुसार बोल्नु भएन। परमेश्वरले के भन्नुभयो? जे आवश्यक छ, जुन बेलामा जे आवश्यक छ त्यो बोल्दै जानुभयो। उहाँले बोलेको कुराहरूमा धेरै ठाउँमा यो 7वटा भागहरू एकै ठाउँमा पनि परेका छन्। यसको मतलब परमेश्वरले के बोल्नुभयो? जुन समयमा, जुन परिवेशमा, जुन अवस्थामा, जोसँग जस्तो प्रिन्सिपल दिनु पर्थ्यो, सिद्धान्त दिनु पर्थ्यो अथवा वचन बोल्नु पर्थ्यो, त्यो किसिमले बोल्न जानुभयो। तर उहाँले परमेश्वरको वचन भनेर 7वटा खण्ड गरेर बोल्नु भएन, तर चाहिँ के त बोल्नुभयो त भन्दा सबै कुरो सत्य बोल्नुभयो। त्यसैले हामीले परमेश्वरले बोलेका वचनहरूलाई हामीले 7वटा खण्डमा गरेर हेर्दैछौँ। अहिले हामी प्रथम खण्डमा छौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरले सिस्टमेटिकली बोल्नुपर्ने आवश्यकता थिएन त्यो बेलामा। यो चाहिँ हामीले अध्ययन गर्नको लागि त्यसलाई सिस्टममा ढालेर हेर्दैछौँ। तर चाहिँ के भने परमेश्वरले समय सापेक्ष अनुसारले जहिले जे दिनुपर्ने थियो त्यो दिँदै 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 परमेश्वरले बोल्नुभएको कुराहरू हामी पाउँदछौँ, जो सत्य छ। त्यसै कारणले परमेश्वरको वचन, धर्मशास्त्र, बाइबलमा लेखिएको कुराहरू सत्य छ। अन्त्यमा हामी हेर्नेछौँ थोरै। र के कुनै नयाँ तथ्यले बाइबललाई खण्डन गर्ला? ल यो एकदम इन्ट्रेस्टिङ छ है। कुनै नयाँ तथ्यले बाइबललाई खण्डन गर्ला त भन्दा के कुनै नयाँ तथ्यले बाइबललाई खण्डन गर्ला? के कुनै दिन कुनै नयाँ वैज्ञानिक वा ऐतिहासिक तथ्यको आविष्कार होला जसले बाइबललाई खण्डन गर्नेछ? यहाँ हामीले भरोसासित यो भन्न सक्छौँ कि त्यस्तो कहिले पनि हुने छैन। बुझ्नुभयो यो कुरा? कहिले पनि कसैले पनि खण्डन गर्न सक्नेवाला छैन। वास्तवमा यो असम्भव छ खण्डन गर्नलाई। धर्मशास्त्रलाई खण्डन गर्छ भनिने कुनै तथाकथित तथ्य कुनै दिन पत्ता लाग्यो भने यदि हामीले धर्मशास्त्र सही प्रकारले बुझेका छौँ भने त्यो तथ्य मिथ्या हुनै पर्छ, किनभने धर्मशास्त्रका लेखक परमेश्वरले सबै तथ्यहरू भूतकाल, वर्तमानकाल, भविष्यकाल जान्ने परमेश्वरले लेख्नु भएको छ। यस्तो कुनै मानिस छैन जसले भूतकाल, वर्तमानकाल, भविष्यकाल जानेको मान्छे कुनै पनि छैन, मात्र परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब योभन्दा अगाडि यो धर्मशास्त्रलाई खण्डन गर्ने कसैले पनि लेख्न सकेको छैन र योभन्दा पछाडि पनि लेख्न सक्ने कोही पनि छैन। एउटाले आज मैले फेसबुकमा छस के देखेको भनेदेखि इन्डियाको इन्डियाले बोलिरहेको थियो, अनि ज्योतिषीहरू सबै ढोङ्गी हुन्। किन ज्योतिषीहरू ढोङ्गी हुन् भनेदेखि उनीहरूलाई ढोङ गर्न मात्रै आउँछ, यो चाहिँ काकताली परेर मात्रै मिल्छ, तर वास्तवमा उनीहरूले त्यो ढोङ गरेको केही जानेको हुँदैन। किन जान्दथे भनेदेखि, यदि जान्दथे भनेदेखि इन्डियामा चाहिँ पोरपोरारे त्यो मोदीले चाहिँ नोटबन्दी गर्यो नि, सबै नोटबन्दी गरिदियो, धेरैलाई घाटा भयो। अब यहाँ चाहिँ नोटबन्दी हुँदैछ भएर ज्योतिषीहरूले किन फुकेन नोटबन्दी हुनुभन्दा अगाडि नै? के उनीहरूले हेरेनन् त? ज्योतिष शास्त्रले त्यो जान्दैन त? जान्नु पर्थ्यो नि त, त्यो भनेनन्। कतिपय यहाँ पनि नेपालमा पनि कतिपय अवस्थामा के भन्छ ज्योतिषीहरू यो के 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 भनी पठाउँछन्, तर सबै के हुन् त भन्दाखेरि सबै नाटक मात्रै हुन् भनेर भनिएको छ। त्यसैले गर्दा प्रियजनहरू हो, कोही पनि मान्छेले भूतकाल, वर्तमानकाल, भविष्यकालका ज्ञाता कोही पनि हुँदैन, मात्र परमेश्वर हुनुहुन्छ। त्यसकारण कसैले पनि बाइबलमा लेखिएको कुरा काट्न सक्दैन, किनभने परमेश्वर भूतकाल, भविष्य, वर्तमानकाल, भविष्यकाल सबै कुरा देख्ने परमेश्वरले लेखेको कुरा भएको हुनाले कसैले पनि यसलाई काट्न सक्दैन।
त्यस्तो कुनै अचम्मको तथ्य कहिल्यै फेला पर्ने छैन जुन बारे परमेश्वरले युगौं अगाडि नै जान्नु भएन र उहाँले धर्मशास्त्र लेखाउनु हुँदा त्यो बारे विचार गर्नु भएन भन्ने कुनै तथ्य हुने छैन प्रियजनहरु। हामीले यो परमेश्वरले त्यही बेलामा थाहै थिएन रहेछ, परमेश्वरलाई लेख्दै लेख्नु भएन छ भनेर भन्ने किसिमको कुरा कहिल्यै पनि आउने छैन भनेर दाबी गरिएको छ। प्रत्येक साँचो तथ्य एउटा यस्तो कुरा हो जसलाई परमेश्वरले अघिबाटै सनातनदेखि जान्नु भए अनि त्यसकारण यो एउटा यस्तो कुरा हो जसले धर्मशास्त्रमा भएको परमेश्वरको वचनलाई खण्डन गर्न सक्दैन। कुनै पनि यस्तो चिज छैन जसले खण्डन गर्नै सक्दैन प्रियजनहरू। त्यस कारणले हामीले यहाँ दुई प्याराग्राफ छ, हामी अलिकति हेरौँ, यो सजिलो छ। धर्मशास्त्रले हामीलाई जे सिकाइरहेको छ भनी हामी सोध्छौँ त्यसले वास्तवमा त्यही सिकाउँछ। यसको मतलब धर्मशास्त्रमा जे हामी पढ्छौँ त्यही नै हो वास्तविक कुरा। धर्मशास्त्रलाई फेरि जाँच्ने वैज्ञानिक वा ऐतिहासिक अध्ययनले हामीलाई बाध्य बनाउन सक्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ। कतिले एकपल्ट सोचेको जस्तै पृथ्वी 4004 इस्वी पूर्वमा सृष्टि गरिएको थियो भने बाइबलले निश्चय नै सिकाउँदैन। किनभने प्रियजनहरू हो, किनभने त्यहाँ अन्तरालको कुराहरू धेरै छन्। यहाँ धेरै नै कुराहरू अहिले कतिपय मानिसहरूले भनेका छन् कि परमेश्वरको वचन के छ भनेदेखि परमेश्वर उता 14 पुस्ता, यता 14 पुस्ता, 28 पुस्ता रहेछ, हिजो अस्ति भर्खर त रहेछ नि जन्मेको भन्ने कुराहरू सिकाउँछ। तर बाइबलमा राम्रोसँग अध्ययन गर्ने हो भने बाइबलमा जुन जुन बाइबलमा आवश्यक मानिसहरूको मात्रै पुस्ता लेखिएको छ त्यहाँ ती पुस्ताहरूको बिचमा सयौं पुस्ताहरू ग्याप अन्तरालमा भएको हुनाले र तिनीहरू चाहिँ बाइबलमा चाहिँ के भनेदेखि प्रमाणित भएको हुनाले र ती सबै मानिसहरूको नाम लेख्नु आवश्यक नभएको हुनाले गर्दा अहिले हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ बाइबल चाहिँ के भनेदेखि यो पृथ्वी चाहिँ भर्खरै बाइबल अनुसार 4000 वर्ष मात्रै भएको रहेछ भन्ने किसिमको मानिसले भन्न सक्छन्। तर बीच बीचमा चाहिँ के भने त्यहाँ वर्ष वर्षका अन्तरालहरू त्यहाँ चाहिँ भएको हुनाले र त्यहाँको मानिसहरूको आवश्यक बाइबलमा लेख्नुपर्ने आवश्यक नभएको हुनाले त्यो अन्तराल छुटेको हुनाले थोरै वर्ष लागेको हो भन्ने कुराहरू चाहिँ वैज्ञानिकहरूले भनेर यहाँ यो चाहिँ स्वीकृत गरिसकेका छन्। तरै पनि केही हदसम्म ऐतिहासिक, पुरातात्विक, खगोल वैज्ञानिक, भूवैज्ञानिक अध्ययनले क्रिस्चियनहरूलाई धर्मशास्त्र पुनः जाँच गरेको पृथ्वी जस्तो हालैको उद्भव भनेको रिसेन्ट ओरिजिनबारे साँच्चै सिकाएको छ या छैन भनी अनुसन्धान गर्न तत्पर पार्यो। सतर्कतापूर्वक गरिएको बाइबलीय मूल पाठको विश्लेषणले यो सिकाएको देखियो। भनेको मतलब के हो त भन्दाखेरि मानिसहरूलाई चाहिँ हो यो क्रिस्चियनहरू चाहिँ कति वर्ष भएछ सुरु भएको, मोसादेखि यहाँसम्म, अब्राहमदेखि अहिलेसम्म कति वर्ष भएछ भनेर मानिसहरूले यति वर्ष मात्रै भनेर भन्छन्, बिचको अन्तरालको कुराहरू गर्दैनन्। त्यसैले गर्दाखेरि मानिसहरूमा कन्फ्युज भएको छ। त्यसैले गर्दाखेरि त्यस्तो के चाहिँ रहेछ भनेर बुझ्ने मान्छेहरूलाई यो अध्ययन गर्नको लागि एउटा विषय बनेको छ। अनि ती विषय बन्दै गर्दा, अध्ययन गर्दै गर्दा बिच बिचमा धेरै अन्तरालहरू रहेको भएको रहेछन् भन्ने कुराहरू चाहिँ उनीहरूले प्रस्तुत गरेका छन् प्रियजनहरू। त्यस कारणले बाइबल सत्य छ भन्ने कुरा यसबाट पनि प्रमाणित हुँदछ। यस्तो प्रकारले घाम पृथ्वीको वरिपरि घुम्छ भनेर बाइबलले सिकाउँदैन, किनभने यसले हाम्रो दृष्टिबाट हामीले जुन रूपमा घटनाहरूलाई देख्छौँ त्यसको वर्णन मात्रै गर्छ अनि विश्वको गतिविधि बाह्य अन्तरिक्षमा स्थित मनपरी ढङ्गले तोकिएको कुनै बिन्दुबाट हेरेर बयान गरिएको हो भन्ने आशय यसले राख्दैन। भन्नुको मतलब के हो त भन्दा तपाईँलाई बुझ्नको लागि पृथ्वी वरिपरि सूर्य घुम्छ भनेर बाइबलले सिकाउँदैन प्रियजनहरू। जुन वैज्ञानिकले चाहिँ पनि सिकाउँदैन, बाइबलले पनि त्यो कुरा भन्दैन। त्यसकारण चाहिँ बाइबल वैज्ञानिक हिसाबले पनि सत्य छ। आफ्नो धुरीमा पृथ्वीले परिक्रमा गर्छ भन्ने प्रमाण खगोल विज्ञानको प्रगति नभइन्जेल घाम पृथ्वीको वरिपरि घुम्छ भन्ने कुरा बाइबलले सिकायो भनी मानिसहरूले अनुमान लगाएका थिए। त्यसपछि वैज्ञानिक तथ्याङ्कहरूले को अध्ययनले बाइबलका समुचित पाण्डुलिपिहरूको पुनः जाँच गर्ने जमर्कोलाई प्रोत्साहित गरेर त्यसकारण धर्मशास्त्रकोलाई खण्डन गर्छ भन्ने पनि तथ्यलाई सामना गर्नुपर्दा त्यसलाई देखाउने तथ्याङ्कहरूलाई हामीले जाँच्नु मात्र होइन, बाइबलले हामीलाई के सिकाउँछ भनी हामीले सोचेका छौँ त्यो त्यसले वास्तवमै सिकाउँछ वा सिकाउँदैन, सो निर्क्योल गर्नलाई हामीलाई बाइबलका उपयुक्त पाण्डुलिपिहरू फेरि पनि जाँच्नु पर्दछ। भन्नुको मतलब के भने मानिसहरूले चाहिँ सूर्य चाहिँ पृथ्वी वरिपरि घुम्छ भन्ने कुराहरू चाहिँ भन्दथे, बाइबलले पनि त्यही सिकाउँछ भन्ने कुराहरू गर्दथे। त्यसकारण यसमा साँच्चै नै बाइबलले पृथ्वी वरिपरि सूर्य घुम्छ कि क्या हो, त्यस्तो भन्छ कि क्या हो भनेर यसका पाण्डुलिपिहरू यानि कि यसका ओरिजिनल लिखित कुराहरू अध्ययन गर्दाखेरि त्यस्तो कुराहरू केही पनि पाइएन। तर चाहिँ के फाइदा भयो त भन्दाखेरि धेरै मानिसहरूले बाइबलको बारेमा अध्ययन गर्ने मौका पाए। बाइबल पनि वैज्ञानिक जुन प्रकारको छ त्यो अनुसार मिल्ने रहेछ। त्यसकारणले किनभने परमेश्वर वैज्ञानिकहरू पनि वैज्ञानिक हुनुहुन्छ, सम्पूर्ण कुराहरू परमेश्वरलाई थाहा छ, त्यसकारणले बाइबल असत्य हुन सक्दैन। यहाँ लास्ट प्याराग्राफमा म पढ्छु। मानव शोध कार्य वा अध्ययनको कुनै पनि वैध क्षेत्रमा आविष्कार हुन सक्ने कुनै पनि नौलो तथ्यलाई स्वागत गर्न हामी कहिल्यै पनि डराउनु हुँदैन, तर यसलाई स्वागत गर्नुपर्दछ। भन्नुको मतलब बाइबल अध्ययन गर्दाखेरि कुनै पनि नेगेटिभ तर्कहरू आयो भने त्यसलाई पूर्ण रूपमा अध्ययन गर्न डराउनु हुँदैन, किनभने यसलाई बाइबलले प्रमाणित लास्टमा गरेको तपाईँले देख्नुहुनेछ। उदाहरणार्थ सिरियामा काम गरेका पुरातत्वहरूले एब्ला पार्टीहरू फेला पारेका छन्। प्राय 2000 वर्ष अगाडिकी यी लिखित अभिलेखहरूले कालान्तरमा पूर्वजहरूको संसार र अब्राहम, इसाक र याकुबका जीवनहरूको सित सम्बन्धी घटनाहरू सम्बन्धी हाम्रो बोध क्षमतामा अझ ठुलो प्रकाश हालिदिनेछ। भन्नुको मतलब के त भन्दाखेरि फेरि पनि शोध कार्यहरू भए, त्यस्तै किसिमका पुरातत्व विभाग भनौँ न हाम्रो नेपालमा पनि छ, पुरातत्वका वैज्ञानिकहरूले भए, यी सबै कुरा अध्ययन गर्दाखेरि अब्राहम, इसाक, याकुबका कुराहरूदेखि लिएर आउँदाखेरि, आदमदेखिका कुराहरू लिएर आउँदाखेरि यो चाहिँ के रहेछ त भन्दा अध्ययन गर्ने एउटा सिलसिला चाहिँ एकदमै गहकिलो रहेछ, तर चाहिँ बाइबलमा लेखिएको कुरा असत्य भन्ने कुरा चाहिँ कहीँ पनि फेला परेन भन्ने कुराहरू यसबाट भनिएको कुरा पाउँदछौँ। त्यस्ता तथ्याङ्कहरूको प्रकाशनले उत्पत्तिको पुस्तकमा भएका केही तथ्यहरू गलत साबित गरिदिनेछ भन्ने आइडियल डर क्रिस्चियनहरूले आफूहरूसित राख्नु अवश्य नै हुँदैन, निश्चय नै यसो गर्नु हुँदैन। हामीले पूर्ण भरोसासित यो प्रयास प्रत्याशा गर्नु पर्दछ कि यदि यस्ता तथ्याङ्कको यस्तो प्रकाशनलाई सठिक प्रकारले बुझिए ती तथ्याङ्कहरू धर्मशास्त्र अनुरूपका हुनेछन् भने अनि तिनले धर्मशास्त्रको सही पंक्तिलाई पुष्टि गर्नेछन्। सबै तथ्यहरू जान्नु नै परमेश्वरका वचनहरूलाई पनि साँचो तथ्यले कहिल्यै पनि खण्डन गर्ने छैन। यसको मतलब के हो त भन्दा प्रियजनहरू, जति पनि हामीले अध्ययन गर्दाखेरि अथवा जसले जस्तो सुकै प्रकारले दायाँ बायाँ तल माथि जस्तो सुकै नेगेटिभ पोजिटिभ जस्तो सुकै प्रकारले बाइबललाई अध्ययन गरे तापनि यदि उसले साँच्चै नै गहिरिएर अध्ययन गर्छ भने उसले साँच्चै नै अध्ययन गर्छ र नेगेटिभ कुरो पत्ता लगाउँछ कि बाइबलको भनेर क्रिस्चियनहरू डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन, किनभने यो बाइबल सत्य छ। आजै त्यही एउटा फर्मुला तपाईले लिएर जानुहोस् कि बाइबल सत्य छ। जसले जतिसुकै नेगेटिभ प्रकारले भनोस्, जतिसुकै नेगेटिभ प्रकारले चाहिँ के भनेदेखि व्याख्या गरोस्, यसको मतलब के हुन्छ त भन्दाखेरि त्यो त लिटिल नलेज is dangerous भनेको जस्तो हो। किनभने उसले त्यति बोल्नु अगाडि उसले बाइबलको कुराहरू राम्रोसँग अध्ययन गरेको छैन, उसले बाइबलका कुराहरू अनुसारका इतिहासहरूद्वारा, भूगोलद्वारा अनि त्यस्तै गरी पुरातत्वहरूद्वारा अनि उसले चाहिँ त्यसलाई तुलना गरेको छैन। अनि त्यसमा भएका जुन म्यानुस्क्रिप्टहरू छन् अथवा त्यसमा भएका जुन प्रकारका लेखिएका कुराहरू छन्, शिलालेखहरू छन्, यी सबै कुराहरू पत्ता लगाएको छैन। अनि उसले चाहिँ के भने मध्यपूर्व एरियामा गएर घुमेको छैन, घुमेर ती सबै शिलालेखहरूको अध्ययन गरेको छैन, परमेश्वरको वचनको अध्ययन गरेको छैन, त्योसँग सम्बन्धित इतिहासको अध्ययन गरेको छैन। अनि त्यसपछि इतिहास त्यो बेलाको इतिहासकारहरूको कुराहरू अध्ययन गरेको छैन। त्यति मात्र होइन, येशू जन्मिनु भन्दाखेरि 500 वर्ष अगाडि बुद्ध जन्मेका थिए, त्यो बेलाको कुरा अध्ययन गर्नु छैन। उहाँ जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि यशैया अगमवक्ता थिए, त्यो जन्मेको त्यो बेलाको कुराहरू अध्ययन गर्नु छैन। ती अध्ययनहरू नगरेको कारणले गर्दा नेगेटिभ नेगेटिभ कुराहरू भनेको कुराहरू हामीले निश्चित रूपमा भन्न सकिन्छ। त कसैले मान्छेले म चाहिँ अब बाइबललाई नेगेटिभ कुराले प्रमाणित गर्छु भन्छ भने त्यो मान्छेदेखि हामी धन्यवादी हुनु पर्दछ। किनभने अन्ततोगत्वा यदि उसले कुनै पनि किसिमले स्वार्थी नभइकन निष्पक्ष प्रकारले बाइबलको अध्ययन गरेर निष्कर्ष निकाल्न चाहन्छ भने ऊ त्यति नै खेरी अघि भनेको जस्तो ऊ नै प्रभुको दास भइहाल्छ। किनभने किन त यो ठोकेर भनेको भनेदेखि किनभने यो सत्य छ, यो असत्य यसमा केही पनि छैन प्रियजनहरू। त्यसकारण आज हामीले फेरि पनि प्रमाणित गरेका छौँ। तपाईँले यो भिडियो फेरि पनि सुन्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। अनि फेरि पनि हामीले आज के प्रमाणित गरेका छौँ त प्रियजनहरू हो भने परमेश्वरको वचनको सत्यताको बारेमा भनेका छौँ। चारवटा कुरा भन्यौँ, परमेश्वरले ढाँट्नुहुन्न वा झुट बोल्नुहुन्न, त्यसकारण परमेश्वरको वचन सत्य छ। धर्मशास्त्रमा भएका सबै वचन कुनै पनि भागमा पूर्ण रूपले सत्य र त्रुटिहीन छन्, त्यसकारण यो सत्य छ। तेस्रो परमेश्वरको वचन सत्यताको सर्वोच्च मापदण्ड हो, त्यसकारण यो सत्य छ। कुनै पनि नयाँ तथ्यले बाइबललाई खण्डन गर्न सक्दैन, त्यसकारणले यो सत्य छ प्रियजन। हुन्छ, आजको वचन, आजको क्लास, आजको छलफल यहीँनिर राख्दछु। तपाईँहरू सबैजना जस जसलाई ध्यान दिएर सुन्नुभएको छ धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जयमसिह, गॉड ब्लेस you. हुन्छ, वचन सकिसकेको छ। परमेश्वरलाई धन्यवाद दिन्छु।